आजको विशेष नयाँ कार्यक्रम, विशेष नयाँ प्रस्तुतिमा विशेष गरिकन नारी जातिहरू यानि विशेष गरिकन स्त्रीवर्गहरू, आमा दिदीबहिनी या जो कोही व्यक्तित्व पनि पहिलोचोटि रजस्वला भएको बारले पनि जीवनमा खुब यहाँनिर महत्त्व रहने गर्दछ सज्जनवृन्द, जसले फ्युचरमा हुने घटना परिघटनालाई पनि दर्शाउने कार्य गर्दछ। त यहाँनिर ज्योतिष शास्त्रका अनुसार बारका आधारमा मैले यहाँहरूलाई बताउन गइराखेको छु। यदि पहिलोचोटि रजस्वला हजुरहरूको कुन बार या कुन तिथिमा भएको हो, जसले जीवनमा के महत्त्व राख्दछ त पहिलोचोटि रजस्वला हुनुको यहाँनिर तपाईँको चाहिँ आफआफ्नो विशेषता छ, शुभ अशुभ फल प्राप्ति हुने गर्दछ। समय, स्थान, बार, महिना या तिथि यसले धेरै नै महत्त्व राख्दछ सज्जनवृन्द। त यहाँनिर पहिलोचोटि स्त्री वर्गहरू यानि आमा दिदीबहिनी जो कोही व्यक्तित्वहरू पनि यदि हजुरहरूको पनि कुन बार कुन तिथि रहेको छ हेर्न सक्नुहुन्छ, जसको फल मैले बताइदिँदैछु यहाँहरूलाई जस्ताको तस्तै मैले बताइदिँदैछु। अत्यन्त यहाँनिर मुहूर्त मार्तण्डमा भनेअनुसार यहाँनिर मैले जस्ताको तस्तै यहाँहरूका लागि बताइदिँदैछु। पहिलो रहेको छ आइतबार। हामी जाउँ पहिला बारको आधारमा। आमा दिदीबहिनी जो कोही व्यक्तित्व पनि स्त्री वर्गहरू पहिलोचोटि रजस्वला यदि हजुरहरूको आइतबारका दिनमा देखा पर्दछ भनेपछि त्यस्ता स्त्रीहरूलाई स्वास्थ्यमा बाधा बनिरहन्छ। यदि हजुरहरूलाई पनि यस्तो परिस्थिति बनेको छ भने कृपया कमेन्ट बक्समा कमेन्ट गर्न नभुल्नुहोला। आइतबारका दिनमा जो स्त्री पहिलोचोटि रजस्वला हुने गर्दछन् त्यस्ता स्त्रीहरूलाई अलिकति रोगी प्रकृतिका हुने गर्दछन्। र यसै गरिकन सोमबारका दिनमा जो स्त्रीलाई पहिलोचोटि रजस्वलाको देखा पर्दछ या तपाईँ रजस्वला हुँदछन् त्यस्ता स्त्रीहरू विशेष गरिकन पतिव्रता हुने गर्दछन्, पतिका प्रिय हुने गर्दछन्, पतिव्रता पति धर्मलाई निभाउने खालका हुने गर्दछन् सज्जनवृन्द। भलै यो कलिकाल किन नहोस्, पतिव्रता धर्म उनीहरूले भरपूर रूपमा पालना गर्ने गर्दछन्। धन्य हो। त अर्को रहेको छ मङ्गलबार। मङ्गलबारका दिनमा जो स्त्री पहिलो पटक यदि रजस्वला हुँदछन् भनेपछि त्यस्ता स्त्रीहरूलाई जीवनमा दुःख, आपद, कष्ट आइरहन्छ। चाहे कुनै विषय, कुनै प्रसङ्ग जुनसुकै हुन सक्छ, यो स्थिति आइरहन्छ सज्जनवृन्द। ज्योतिष शास्त्रका अनुसार मैले यहाँहरूलाई जस्ताको तस्तै बताउँदैछु। मङ्गलबारका दिनमा जो स्त्री पहिलो पटक यदि रजस्वला हुन्छन् भनेपछि तिनीहरू थोरै दुखी प्रकृतिका हुने गर्दछन् है। जे गर्दा पनि सुख प्राप्ति नहुने, जे गर्दा पनि आनन्द प्राप्ति नहुने, त्यस्तो प्रकृतिका दुखी टाइपका हुने गर्दछन्। अर्को रहेको छ विशेष गरिकन बुधबारका दिनमा जो स्त्री पहिलो पटक यदि रजस्वला हुँदछन् या रजदेखि रजस्वला हुने गर्दछन् भनेपछि बुधबारका दिनमा निकै पुत्रवती हुने गर्दछन् ती स्त्रीहरू, यानि पुत्र प्राप्ति, पुत्र सन्तान प्राप्ति हुने गर्दछ। बिहिबारका दिनमा पहिलो पटक यदि नारीलाई रजस्वला देखिन्छ भनेपछि उनीहरू सुख ऐश्वर्यका भोगी हुने गर्दछन्, धन सम्पत्तिको लाभ प्राप्ति गर्ने खालका हुँदछन्, जीवनमा खुब यस आराम लिने गर्दछन्, खुब आनन्द भोग गर्ने हुँदछन् सज्जनवृन्द। उनीहरूलाई भाग्यले नै दिएको कुरा मैले बताउँदैछु। र अर्को रहेको छ शुक्रबारका दिनमा जो स्त्री पहिलो पटक रजस्वला हुने गर्दछन् त्यस्ता स्त्रीहरू निकै पतिव्रता हुने गर्दछन्, यानि पति प्रिया, पतिको प्रिय हुने गर्दछन् आफ्नो म्यारिड लाइफमा सज्जनवृन्द है। त अर्को रहेको छ शनिबारका दिनमा जो स्त्री शनिबारका दिनमा पहिलो पटक यदि रजस्वला हुने गर्दछ भनेपछि उनीहरूको जीवनमा दुःख आइरहन्छ, अशान्ति आइरहन्छ, चिन्ताले कहिल्यै छोड्दैन, चिन्ताको वास बनिरहन्छ सज्जनवृन्द। यो कुरा मैले बताएँ। जति पनि स्त्री आमा दिदीबहिनीहरू हुनुहुन्छ, यदि हजुरहरूको जीवनमा पनि यस्तो घटना परिघटनाहरू भनेको छ भने हजुरहरूले शुभ अशुभ फलहरू हेर्न सक्नुहुन्छ। मैले यहाँहरूलाई जस्ताको तस्तै बताइदिएको छु। त अब मैले चर्चा गर्न गइराखेको छु तिथिका आधारमा यदि कुन तिथिमा पहिलो पटक रजस्वला हुँदाखेरि स्त्रीवर्गहरू त यहाँनिर नारी जातिलाई यो त प्राकृतिक गुण रहेको छ, एक प्रकृतिले नै दिएको एक प्रकारको वरदान भनौँ है। त यस्तो प्रकारको स्थितिमा यहाँनिर तिथिका आधारमा के कस्तो हुने गर्दछ शुभाशुभ फल बताउन गइराखेको छु, ध्यान दिएर सुन्नुहोला। यदि प्रतिपदा तिथिका दिनमा स्त्री या नारी जाति पहिलो पटक रजस्वला हुँदछन्, आफ्नो जीवनकालको फर्स्टचोटि यानि पहिलो पटक हुँदछन् भनेपछि निकै सौभाग्यशाली हुँदछन् ती स्त्रीहरू, जीवनमा सौभाग्यको प्राप्ति भएरै छोड्छ सज्जन।
अर्को रहेको छ द्वितीया तिथिका दिनमा सुख सौभाग्यशाली सौभाग्यवती हुने गर्दछ। यसै गरिकन तृतीया तिथिका दिनमा जो स्त्री पहिलो पटक रजस्वला हुने गर्दछन्, यस्ता स्त्रीहरू जीवनमा पुत्रवती हुने गर्दछन्, पुत्र प्राप्ति गर्दछन्, उनीहरूले जीवनमा पुत्रको सुख पनि प्राप्ति गर्दछन्। यसै गरिकन चतुर्थी तिथिका दिनमा जो स्त्री पहिलो पटक रजस्वला देखिँदछ स्त्रीलाई या पहिलो पटक रजस्वला या मेन्स्ट्रुएसन हुने गर्दछन् भनेपछि यहाँनिर थोरै दुःख आपद आइरहन्छ फ्युचरका दिनहरूमा सज्जनबिन। अर्को रहेको छ पञ्चमीका दिनमा है, पञ्चमीका दिनमा जो स्त्री पहिलो पटक यदि रजस्वला हुँदछन् भनेपछि त्यस्ता स्त्रीहरूलाई जीवनमा धनको कमी कहिल्यै हुँदैन, धनदायिनी हुने गर्दछन् सज्जनबिन। यिनीहरू खुब धनै धन प्राप्ति गर्ने हुँदछन्, थोरै मेहनत गरे पनि खुब धन बटुल्ने हुँदछन्। र अर्को रहेको छ षष्ठी तिथिका दिनमा जो स्त्रीलाई पहिलो पटक यदि रजस्वला देखिन्छ भनेपछि दुखी चिन्तित हुने गर्दछन्। यस्ता स्त्रीहरू जीवनमा यस्ता घटना परिघटना बनिरहन्छन् सज्जनबिन। अर्को रहेको छ सप्तमीका दिनमा यदि पहिलो पटक रजस्वला हुने नारीमा विशेष गरिकन जीवनमा खुब धन बढाउने खालका हुने गर्दछन्, चाहे पतिको घरमा होस् चाहे आफ्नो माइतीमा होस्। अर्को रहेको छ विशेष गरिकन अष्टमीका दिनमा जो पहिलो पटक रजस्वला हुने नारीहरूमा विशेष गरिकन कडा स्वभावका हटी स्वभावका हुने गर्दछन् यस्ता प्रकृतिका स्त्रीहरू सज्जनबिन। अर्को रहेको छ विशेष गरिकन नवमी तिथिका दिनमा जो स्त्रीहरू पहिलो पटक यदि रजस्वला हुन्छन् भनेपछि त्यस्ता स्त्रीहरू पाप काम गर्ने खालका हुने गर्दछन्। भनेपछि यहाँनिर एकादशीका दिनमा या दशमीका दिनमा र पहिलो पटक यदि रजस्वला हुने नारीहरूमा विशेष गरिकन प्रीति गर्ने खालका हुने गर्दछन्, सबैलाई एकदमै राम्रो व्यवहार गर्ने प्रीति गर्ने खालका हुने गर्दछन्। यदि एकादशीका दिनमा जो स्त्रीहरू पहिलो पटक रजस्वला हुँदछन् भनेपछि पुत्रवती हुने गर्दछन् यस्ती स्त्रीहरू। र साथमा द्वादशीका दिनमा विशेष गरिकन द्वादशी तिथिका दिनमा जो स्त्रीहरू पहिलो पटक यदि रजस्वला हुन्छन् भनेपछि दुर्भाग्यवती हुने गर्दछन् यस्ता स्त्रीहरू। र साथमा जीवनमा बाधा अप्ठ्यारो आइरहन्छ। अर्को रहेको छ त्रयोदशीका दिनमा जो स्त्रीहरू पहिलो पटक यदि रजस्वला हुन्छन् भनेपछि त्यस्ता स्त्रीलाई जीवनमा खुब ठुलो ऐश्वर्य मिल्ने गर्दछ र साथमा ऐश्वर्य प्रदायिनी पनि हुने गर्दछन्। आफ्नो श्रीमानको घरमा पतिको घरमा ऐश्वर्यको वृद्धि गर्ने गर्दछन्। र साथमा चतुर्दशीका दिनमा जो स्त्रीहरू पहिलो पटक रजस्वला हुन्छन् भनेपछि पुंसली टाइपकी हुने गर्दछन् यस्तै स्त्रीहरू। र साथमा अर्को रहेको छ पूर्णिमाका दिनमा यस्तै पहिलो पटक यदि रजस्वला हुन्छन् स्त्रीहरू भनेपछि सुपुत्रिणी हुने गर्दछन् है, एकदमै सुपुत्रिणी हुने गर्दछन्, निकै भाग्यशाली हुने गर्दछन्। र साथमा यसमा धेरै महत्त्व त विशेष गरिकन स्थानको आधारमा पनि यहाँ पहिलोपटक रजस्वला कुन स्थानमा भएको थियो त्यसले पनि धेरै नै महत्त्व राख्ने गर्दछ जीवनमा सज्जनबिन। त यहाँनिर पहिलो रहेको छ देवस्थान, दोस्रो रहेको छ पितृस्थान, तेस्रो रहेको छ मसान घाट या चौथो रहेको छ खराब स्थान, पाँचौँ रहेको छ ठाउँहरू अथवा तपाईँको चाहिँ निन्दनाथ अर्थात् निन्द स्थानहरूमा या तपाईँको चाहिँ आफ्नो घर बाहेक अरू कसैको घरमा हुनु अशुभ मानिन्छ यी स्थानमा है त। विशेष पहिलो रहेको छ देवस्थानमा पहिलो पटक रजस्वला हुनु अत्यन्त अशुभ मानिन्छ र पितृस्थानमा पनि अशुभ मानिन्छ। त्यसपछि मसानमा या मसान घाटमा या शमशान घाटमा पहिलो पटक यदि रजस्वला हुने स्त्रीहरूमा पनि विशेष गरिकन यहाँनिर अशुभ नै मानिन्छ। र खराब ठाउँहरूमा अथवा निन्द स्थानमा र आफ्नो घर बाहेक अरू कसैको घरमा हुनु पनि अशुभ मानिन्छ यदि रजस्वला पहिलो पटक। यी बाहेकमा भएमा शुभ स्थानहरू मानिन्छन् भनेपछि यसै गरी समयको आधारमा बिहान, बेलुका, रात्रि, अपराह्न यी समयहरू अशुभ मानिन्छन् भनेपछि बाँकी समय अत्यन्त शुभ फलदायी हुने गर्दछन्। जय रहोस्, शुभ रहोस्। कहाँबाट हेरेर साथ दिँदै हुनुहुन्छ हजुरहरूलाई आजको कार्यक्रम कस्तो लाग्यो जस्ता आएको तस्तै कमेन्ट बक्समा म्यासेज गर्न सक्नुहुन्छ। शुभ रहोस्, हर हर।